नमस्ते, म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै आर्ट अ नेप्लिज पर्सपेक्टिभको यो एपिसोडहरूलाई फेरि पनि निरन्तरता दिँदै आज हामीले केही फरक र विशेष प्रस्तुतिहरू लिएर आएका छौँ। सधैँ हामीले दोहोरो अन्तर्वार्ता लिन्थ्यौँ भने आज हामीले कलाकार बस्नुभएकै ठाउँमा गएर उहाँसँगको कुराकानी र उहाँको योगदानहरूलाई समेटेर यसमा प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ आदरणीय कलाकारज्यू जीवनाथ पोखरेल र उहाँको नामसँगै गाँसिएको छ पन्छी। यो शब्द नेपालमा एकदमै प्रख्यात छ। आदरणीय सर जीवनाथ पोखरेल पन्छी भनेर उहाँलाई भेट्न म इनरुवा बलहा सुनसरी नेपालको त्यो एउटा सानो ठाउँमा पुगे र उहाँको कुराकानी, उहाँको विचार, उहाँको योगदान हेरेर खुसी हुनुको साथसाथै मलाई एकदमै आशीर्वाद स्वरूप पनि लाग्यो। यस्ता कलाकार जसको जीवन नै योगदान सरी छ, उहाँ पेसाले शिक्षक हुनुभए पनि तर उहाँले आफ्नो जीवन पुरै नै कलामा बिताउनु भएको छ। बाल्यकालदेखिकै रुचि उहाँलाई कलाकारितामा उहाँले आफ्नो रुचि प्राकृतिक प्रेमी भएर प्रस्तुत गर्नुभयो। उहाँको नामसँगै जोडिएको पन्छी भन्ने शब्दले उहाँलाई एकदमै प्रसिद्धि पनि दिलाएको छ। उहाँको रुचिले गर्दा नै उहाँले हरेक चराचुरुङ्गीसँगको लगाव, चराहरूको जीवनी, कहाँ बस्छन्, के खान्छन्, भन्ने कुराहरूलाई चाहिँ आफ्नो कला मार्फत पनि दर्शाउनु भएको छ। उहाँको बसाइ नजिकै कोशी टापु पनि पर्ने भएकोले उहाँको ठाउँमा विभिन्न प्रकारको चराचुरुङ्गीहरू आउने जाने गर्थ्यो र त्यहीबाट उहाँ चाहिँ एउटा पन्छीको प्रेरणामा भुल्नु भएर भनौँ अथवा पक्षीबाटै उहाँले विभिन्न प्रेरणाहरू पाउनु भएर चरासँगको हरेक लगावलाई उहाँले एउटा सानोदेखि लिएर ठुलो प्रस्तुतिमा पनि देखाउन खोज्नुभएको छ। चाहे त्यो कविता होस्, कथा होस्, चाहे गीत होस्, चाहे उहाँले बनाउनु भएको चित्र होस्, चाहे विभिन्न फालिएका वस्तुबाट पनि उहाँले चराहरू बनाउनु भएको छ एउटा मोडल स्वरूप। भनेपछि एउटा चराको प्रेरणाले उहाँ पन्छी भएर नै हिँड्नु भएको छ। उहाँको नाम सँगसँगै चराको नाम जोडिएर उहाँले धेरै कुराहरूको सन्देश पनि दिनुभएको छ। उहाँ बुवासरी हुनुहुन्छ भनेपछि उहाँसँगको कुराकानी, उहाँसँगको मेरो यो छोटो कुराको आदान प्रदान, उहाँसँग केही समय मैले बिताउनु पाउनु, उहाँको कुराहरू बुझ्नु र सबै कुरालाई समेटेर मैले यसरी प्रस्तुत गर्न पाउनु यो त भाग्यको कुरा हो। भनेपछि डब्लुबिसीको थ्रुबाट मैले मात्रै नभएर सम्पूर्ण कलाप्रेमीहरूले पनि धेरै कुराहरू जान्ने बुझ्ने मौका पाउनुभएको छ र यो क्रमलाई निरन्तरता दिँदै मैले उहाँको केही विशेष पुस्तकहरूको पनि नाम लिन गइरहेको छु। उहाँको आत्ममूलक निबन्ध पनि रहेछ, पन्छीसँगको यात्रा। बाहिरबाट हेर्दै कति मिठो छ, भित्र झन् कति सरल एउटा कोमल एउटा यात्रामा एउटा वर्डमा हामीले फ्लो गर्न सक्छौँ होला। अर्को छ उहाँले दोस्रो पन्छी कविता सङ्ग्रह भन्ने पनि प्रस्तुत गर्नुभएछ। हरेक कुरामा उहाँले पन्छीको एउटा जुन सासदेखि लिएर उडाइदेखि लिएर हरेक कुरालाई विचार गरेर प्रस्तुत पनि गर्नुभएको छ। र यति मात्र नभएर पन्छीको चित्र बनाउन पनि हामीलाई के के चाहिन्छ त भन्ने पनि दिनुभएको छ। चित्र सिर्जनामा आवश्यक पर्ने सामग्री र प्रयोग भनेर। यस्तै गरेर उहाँको अर्को किताब छ पन्छी। यो पनि उहाँले चराकै जीवनी, कसरी बस्छन्, कहाँ बस्छन् भन्ने कुरालाई कविता मार्फत दर्शाउनु भएको छ। यस्तै गरेर उहाँले विभिन्न प्रकारको चित्रकला प्रदर्शनी पनि गर्नुभएको छ। एकल चित्रकला प्रदर्शनी पनि सेभ the nature भनेर, सेभ the नेचरमा पनि उहाँले धेरै कुराहरू प्रस्तुत गर्नुभएको छ। र यसरी नै उहाँ विभिन्न पुरस्कारहरूबाट पुरस्कृत पनि हुनुभएको छ। र यति ठुलो उहाँको कन्ट्रिब्युसनलाई हामीले डब्लुबिसीको थ्रुबाट प्रस्तुत गरेर हजुरहरू समक्ष पुर्याउनु झन् हाम्रो लागि गर्वको कुरा हो। र पक्कै पनि हजुरहरूलाई केही जानकारीमूलक हुनेछ होला। र यही भन्दै आउँ हामी पनि एकछिन भए पनि इनरुवाको बल्हा घुम्न जाउँ र उहाँसँगको छोटो कुराकानीलाई अमूल्य अमृत सम्झी ग्रहण गरौँ। धन्यवाद। आज हामी एउटा विशेष कलाकारको खोजीमा एउटा सानो ठाउँ आइपुगेका छौँ, सुनसरीको इनरुवा, जहाँ वरिष्ठ कलाकार बस्नुहुन्छ जीवनाथ पोखरेलज्यू पन्छी। उहाँलाई पन्छी कलाकार भनेर नै सबैले चिन्ने गर्नुहुन्छ। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
आज यहाँ आइपुग्दा मलाई एकदमै अनौठो फिल भइरहेछ। हजुरको जस्तो यो घर नै एउटा कलाको सानो खोज जस्तैमा हामीले धेरै कुराहरू पाइरहेको छौँ जस्तो लाग्छ। चारैतिर हजुरको कलाकृति, हजुरको विशेष चराहरूको।
यो चाहिँ सुपारीको बोक्रा, त्यो भित्रको दाना खान्छौँ, बाहिरको बोक्राबाट म यस्ता चराहरू निर्माण गर्छु।
हजुर सर, हजुर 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 हजुर, भनेपछि कस्तो राम्रो।
मेरो यो विशेष आफ्नो खोजी हो, आफ्नो अनुसन्धान हो यो।
हजुर,
अरूले यो बनाउनु भएको छैन यस्ता।
भनेपछि नेपालको लागि नै पहिलो पहिलो एउटा चाहिँ यो एउटा स्ट्याचु जस्तो, तर वेस्टेज कुराबाट, तर हजुरले खालि चरालाई चाहिँ फोकस गर्नुहुन्छ।
नेपाल अधिराज्यभरि नै यो चाहिँ छैन। हजुर, चरालाई फोकस गरेको छ।
सर हजुरले चरालाई फोकस गर्नुपर्ने कारण चाहिँ के होला?
चरालाई फोकस हेर्नुहोस्, अरू सबै विषयका चित्रकार महोदयहरू मैले भेटेँ, सबै विधामा हुनुहुँदो रहेछ।
हजुर हजुर
तर चरा सम्बन्धी कन्सन्ट्रेट भएर बनाउने कलाकारहरू मैले एकदम नगण्य मात्रामा नेपाल अधिराज्यभरिमा एउटा दुईवटा मात्रै भेटेँ।
हजुर
र जो निरीह छ, जो प्राणी निरीह छ, त्यसलाई चाहिँ मैले अँगाल्ने गरेको छु।
हजुर
किनभने चरा मैले बनाएर राखिनँ भने, यसरी सङ्कलन गर्दिनँ भने चराहरू चाहिँ के हुन्छन् भने पछिका पुस्ताले साना रूपी यी भँगेरा पनि चिन्दैनन्।
हजुर सर,
त्यसले चिनाउने मेरो मुख्य चराचुरुङ्गी चिनाउने, तिनीहरूको संरक्षणमा लाग्ने मेरो चाहिँ उद्देश्य हो।
हजुर सर। सर अनि अझै पनि हामीले भित्र देखिरहेछौँ, भित्र पनि एउटा सानो कोठा छ।
मेरो प्रशस्त छ यहाँ, त्यो छ, अब भित्रै जाउँ।
हजुर सर, जाउँ सर।
कीर्तिजी,
यसरी हामीले डब्लुबिसीको थ्रुबाट कलाकारको खोजी भनौँ अथवा यहाँसम्म पुग्नु एकदमै हाम्रो लागि अनौठो र एकदम एक्साइटमेन्टको पनि कुरा भइरहेछ। सर यो चाहिँ के होला त?
मैले पहिले पहिले चाहिँ मोडलको रूपमा साना साना चराहरू बनाएँ।
हजुर
अब त्यसपछि मेरो दिमाग हेर्नुहोस् एकदम चञ्चल भइरहन्छ। साना मात्रै किन, जत्रो छ चरा त्यत्रै किन नबनाउने भनेर मैले जत्रा चरा हुन् लाइफ साइजमा बनाउन थालेँ।
हजुर
यो चाहिँ चिल, अब यो तपाईँको हामी भुँडीफोर भन्छौँ यतातिर, लेसर एडजुटेन्ट हो होइन।
हजुर हजुर हजुर
यो पनि पानीको छेउछाउ माछा भ्यागुता साप खान्छ यसले।
हजुर
यो अब अहिले त हराउँदै गएका छन् यिनीहरू, सबै मानिसका चपेटामा परिसकेका छन्।
हजुर
र खास गरी मैले तिनवटा विषय लिएको छ मेरो यो कुरोलाई। तिनवटा विषयमा एउटा त चरा हो, अर्को वेटल्यान्ड हो, अर्को जङ्गलका रुखपातहरू।
हजुर हजुर
किनभने तिनटै मानिसका चपेटामा परिसकेका छन्, तिनटै कुराहरू हराउँदै गइरहेका छन्।
हजुर हजुर
जबकि तपाईँ के भनेदेखि यो एउटा सिमसार हराउने बित्तिकै सिमसारमा आश्रित भएर उसको निर्भर भएर बस्ने 23% चराहरू छन्। हामीहरू यदि सिमसारलाई संरक्षण नगर्ने हो भने 23% चरा आफै हराएर जान्छन्, आफै नाश हुन्छन्। अब रुख बिरुवामा मेरो कुनैमा पनि पात छैन, किनभने मेरो रुख बिरुवामा चाहिँ पात नहुनुको कारण के भनेदेखि यो विकास योजना विनाशोन्मुख भइरहेछ, विनाशतिर जाँदैछ, जङ्गल फडानी भइसक्यो। यस किसिमले मैले तिनवटा कुरालाई एकैचोटि लिएर जाने गरेको छु।
हजुर।
सर, अनि यो चाहिँ के केले बनाउनु भएको? यो सबै सुपारीको चाहिँ बोक्राबाट है।
यो सबै सुपारी हो, यो सुपारी बोक्रा हो, सुपारीको बोक्रा। हजुर,
कस्तो राम्रो। अनि यसलाई चाहिँ त्यो स्ट्यान्ड दिनुभएको चाहिँ के रड हो त्यो?
त्यो त रड हो, त्यो दह्रोपन यसलाई दिनु पऱ्यो होइन, स्थायीपन पनि दिनु पऱ्यो।
ए ए हजुर हजुर हजुर।
दिगोपन म असाध्यै हेर्छु पहिले कसरी दिगोपन दिन सकिन्छ।
एउटा सानो कोठामा उहाँले चाहिँ एउटा स्टोर डिस्प्ले गर्नुभएको छ।
हजुर, अनि म्याडम यो जस्तै अब यो चाहिँ क्रेन हो होइन, यो कम डक भन्छ यसलाई होइन, त्यो चाहिँ भुटिट्याउँ, यिनीहरू खास गरी बगरमा पानीमा आश्रित भएर हुनुपर्ने हुन्।
हजुर हजुर हजुर
अब बगर भनेको के? बालुवा ढुङ्गा होइन।
हजुर।
मैले रङले बालुवा ढुङ्गा बनाएको छैन, बनाएको छ बालुवा त बालुवा राखेको छु, तपाईँको के भनेदेखि ढुङ्गाको ठाउँमा ढुङ्गै राखेको छ, प्रतिनिधित्व गरेको छ यसले।
भनेपछि सबै नेचरको कुरालाई चाहिँ हजुरले रिफ्लेक्ट गर्नुभएको छ।
अर्को कुरो यहाँ अर्को देखाउँछु हजुरलाई, यो हेर्नुहोस्, यो बकुल्ला खास गरी यस्तै ठाउँ बस्छ, कुन चरा कुन ठाउँ बस्छ भन्ने कुरो त्यसलाई मैले फोकस गरेको छ।
ए भनेपछि चरालाई मात्र होइन, त्यसको रहनसहन मतलब एकदम सबै कुरालाई रिफ्लेक्ट गर्नुभएको छ।
हेबिटेट हो। अब किनभने यो सिमसार हो, सिमसारमा ऊ माछा ढोकिरहेको छ, यस्तै झोक्री भट्टा रुख छ है।
हजुर हजुर हजुर।
अब सिमसारको प्रतिनिधित्व गर्नलाई के गरेछ भन्दाखेरि यहीँ घुँगी छ होइन, घुँगी छ, यहीँ सितुवा छ, यहीँ ढुङ्गा छ, यहीँ बालुवा छ, यहीँ सिमसारको लेउ छ, झेउ छ, यी जराबुटाहरू छन् होइन।
ए हजुर हजुर।
यो सबै सिमसारको प्रतिनिधित्व गर्छ यसले, हेर्नुहोस् होइन।
ए सबै त्यही कुराहरू।
हजुर, मैले प्रकृति संरक्षण, चरा संरक्षण, वेटल्यान्ड संरक्षण र रुखपात सम्बन्धी संरक्षण चाहिँ मैले एकदम अगाडि बढाएको छ मेरो पेन्टिङले।
हजुर हजुर
मेरो पेन्टिङले मैले भनिरहनु पर्दैन कुन चरा कहाँ बस्छ, त्यो मैले भनिरहनु पर्दैन।
हजुर। भनेपछि चरालाई मात्रै देखाउने होइन, त्यो कहाँ बस्छ, कस्तो छ त्यसको होइन, मतलब एउटा साइकल भनौँ न, लिभिङ साइकल हजुरले सबै प्रस्तुत गर्नुहुन्छ।
हजुर, हजुर, सबै देखाइदिन्छु।
अनि सर जस्तो यो प्रेरणा चाहिँ हजुरले कसरी पाउनुभयो त?
यो हेर्नुहोस्, चरैमा लाग्ने चाहिँ मेरो कारण मैले अघि भनिहालेँ होइन।
हजुर
अनि प्रेरणा मेरो यो आफसे आफ हो। हेर्नुहोस्, म त वास्तवमा शिक्षक हुँ।
हजुर
मैले 32 वर्षसम्म एउटा माविमा केटाकेटीसँग रमाएँ म है।
हजुर हजुर
अनि मलाई के अनुभूति भयो, स्कुलमा तैँले धेरै काम गरिस्, अब चरापट्टि लाग, सेवापट्टि लाग।
हजुर
अनि चराको सेवामा म लागेँ। मैले बुझ्दै गएको चराका कलाकारहरू एकदम कम हुनुहुँदो रहेछ, होइन चरै पक्रिनुपर्छ भनेर अर्थ अर्थ बनाउँछु, तर सबै छोडिदिएर अहिले म केही बनाउँदिनँ, खालि चरा मात्रै बनाउँछु।
हजुर हजुर।
र यो के भनेदेखि चरा दुई चारवटा चरालाई मात्रै संरक्षण, यसबाट संरक्षण टेवा पुग्यो भने, एक दुईवटा सिमसारमा मात्रै संरक्षणमा टेवा पुग्यो भने, रुख बिरुवाहरू अलिकति जङ्गल जोगिन सक्यो भने त्यो नै म ठुलो मेरो उद्देश्य पुरा भएको ठान्दैछु।
अनि सर जस्तो अब यो जस्तो हजुरले कलेक्सन गर्नुभएको छ नि सबै चराहरूको यो एउटा स्ट्याचुहरू होइन, आफ्नो जस्तो ह्यान्ड पेन्टिङदेखि लिएर सबै राख्नुभएको छ, यसलाई अब हामीले चाहिँ एउटा व्यवस्थापन गरेर हामीले चाहिँ एउटा म्युजियम पनि बनाउँदैछौँ भनेर सुनेको छु होइन, त्यसको के छ कसो?
हजुर, है यो अहो राम्रो प्रश्न गर्नुभयो, धन्यवाद है।
हजुर
के छ भने नगरपालिकाले यो जिम्मा लियो व्यवस्थापन गर्ने, जसको फलस्वरूप यही वार्डमा मेरो घरदेखि अलिकति दक्षिणतिर 5 तले भवन बनाएर त्यहाँ माथि टावर जस्तो बनाएर अनि माथि चाहिँ टेलिस्कोप राखिदिने र यति वरिपरिका चराहरू यहीँ बसी बसी हेर्न सकियोस्, कुन हराउँदैछन् कुन के हुँदैछन् यहीँबाट निहाल्न सकियोस् भन्ने उद्देश्यले उसले 5 तले घरको परिकल्पना गरेको छ र त्यसमा 3 तला भइसकेको छ।
हजुर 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 हजुर
यो साल भर्सक त्यति मात्रै हो, अर्को साल हामी 5 तला र यसलाई परिपूर्ण गरेर मेरा पेन्टिङहरू सबै त्यहाँ राख्ने योजना छ।
हजुर। अनि सर जस्तो यसको हामीले जस्तो यहाँ इनरुवामा चाहिँ अब यो त अब कतिजनालाई थाहा छैन होइन, तर हामी कलाकारहरूलाई अब सम्बन्धित निकायहरूलाई त धेरै जानकारी भइसकेको छ होइन।
हजुर,
जस्तो हजुरले कतै एक्जिबिसनहरू गर्नुभएको छ कि छैन होला?
त्यो त किन नगर्नु है।
गर्नुभएको छ है?
दुईपल्ट मैले कोशी टप्पु वन्यजन्तु आरक्षमा दुईपल्ट गरेँ, 60 र 61मा।
हजुर। हजुर।
64मा गएर काठमाडौँमा टुरिज्म बोर्डको हलमा त्यहाँ गरेँ।
हजुर। हजुर।
66मा काठमाडौँ गरेँ।
हजुर।
यो सुपारीबाट बनेका चराहरूलाई ल्याएर।
हजुर।
अनि मेरो आर्टको नाउँ साथीहरूले मलाई अर्कै राख्न भन्नुभयो, यो नयाँ हो कृति, यो नयाँको एउटा नयाँ छोरो जन्मेछन्, नामकरण गर्नुपर्छ नयाँ भनेर मैले चाहिँ यसलाई एन आर्ट भन्ने चाहिँ नाउँ राखेको छ।
हजुर। हजुर।
यसका लागि मैले घोषणापत्र तयार गरेको छु।
हजुर।
घोषणापत्र फ्ल्यास गरिसकेँ होइन, दुईवटा घोषणापत्र तयार गरिसकेँ। यसका लागि प्रेजेन्टेसनहरू सरहरूबाट, मेरा अग्रज मित्रहरूबाट विभिन्न किसिमका प्रेजेन्टेसनहरू काठमाडौँमा हामीले कार्यक्रम आयोजना गरेर त्यो पेस गरिसक्नुभयो। यस सम्बन्धी एउटा डकुमेन्ट्री फिल्म बनाउनु रहेछ, त्यसलाई काठमाडौँमा जहीँ त्यहीँ हामीले ल्याएर सो गरिसक्यौँ। अनि अर्को कुरो, यसलाई जहाँ काठमाडौँ विराटनगरै मैले एकपल्ट दुईपल्ट उहाँ गरेँ, इनरुवामा दुईपल्ट, एकपल्ट त 7 दिन 8 दिनै यहीँ मेरै घर छेउमा बलामा राख्यौँ। यसरी चाहिँ र जुन बलामा राख्यौँ त्यसमा चाहिँ करिब करिब 5000 जनाले अवलोकन गर्नुभयो।
सर, जस्तो डकुमेन्ट्री फिल्म भन्नुभयो नि, यो चाहिँ कसले बनाउनु भएको?
त्यो मेरा मित्रहरूले काठमाडौँबाट टिम आएर अब त्यहाँ कोशी टप्पुको समेत मेरो गुरु चाहिँ कोशी टप्पु नै हो, त्यहीँका चराहरू हुन् है, प्रेरणा जगाउने त्यहीँका हुन्।
हजुर। हजुर। हजुर।
अनि के भनेदेखि आएर कोशी टप्पुको बान फुट्नुभन्दा पहिलेको ऊ मसँग छ, त्यो उसमा त्यहाँ जे अवस्था थियो सिमसारको त्यो मसित छ, जीवित छ, अरू हराएर गयो अहिले त्यहाँ छैन।
हजुर।
हाम्रो साथीको एकदम मलाई सहयोग छ र पत्रकार मित्रहरू यहाँहरू जस्तै मिडियाकर्मीहरूले मेरो जहिले पनि साथ दिनुभएको छ, म उहाँहरूप्रति आभारी छु। मेरो मिडिया यहाँदेखि लिएर पश्चिम मेचीदेखि महाकाली अञ्चलसम्म पुगेको छ।
अब सर, जस्तो यो कार्यक्रम भनेको चाहिँ हामीले वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ भनेको चाहिँ यो चाहिँ मुम्बई इन्डियाको एउटा प्रोग्राम हो है, उहाँले टेलिकास्ट गर्नुहुन्छ।
हजुर
अब त हामीले नेपालीहरूले मात्रै होइन कि विदेशीहरूले पनि हजुरको चाहिँ यो प्रोग्राम हेरेर प्रेरणा पाउनुहुन्छ जस्तो मलाई लाग्छ होइन, र पाउनु पनि हुनेछ। यस्तो खालको चाहिँ यो भनौँ न एउटा आइकन आर्टिस्ट अथवा कला कसैले पनि देखेको छैन होला र कसैले गरेको पनि छ जस्तो लाग्दैन मलाई है। मतलब नेपालमा मात्रै होइन, बाहिर पनि सबैको आफ्नो आफ्नो पारा हुन्छ, तर यो भनेको चाहिँ एकदमै हामीलाई चाहिँ जस्तो हरेक कुराको शिक्षादेखि लिएर हरेक कुराको चाहिँ एउटा हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि जगाएको छ होइन। जस्तो हजुरले जस्तो वेस्टेज कुराबाट पनि बनाउनु भएको छ आफ्नो कलाकृति होइन, चरालाई त रिफ्लेक्सन देखाउनु भयो, साथसाथै अरू कुराहरूलाई पनि समेट्नु भएकोले चाहिँ हजुर चाहिँ सबैको लागि प्रेरणा हुनुहुन्छ होइन।
हजुर, वेस्टेज चिज म केही पनि खेर जान्दिनँ। हेर्नु यो कछुवा हो, यो के हो त भन्दा ओखरको खोस्टा हो होइन।
कस्तो राम्रो। ए, खोस्टाबाट बनाउनु भएको छ।
खेर जान म केही पनि दिन्न, वेस्टेज चिजलाई म फाल्दिनँ, नजलाऊ भन्छु म।
हजुर। हजुर, कछुवाको आकृति दिनुभएको छ होइन।
हजुर,
यहाँ यस्ता धेरै कुराहरू छन् जहाँ चाहिँ उहाँ सरले चाहिँ आफ्नो कल्पनाहरूलाई झल्काउनु भएको छ। जताततै उहाँले चाहिँ एउटा
यो चाहिँ पहिले बनाएको यो काठमाडौँ लगेर एक्जिबिसन गरेँ 66 सालमा है।
चरा समेट्नु भएको छ। हजुर। यो सर के हो यो चाहिँ? ए, यो सबै फरक फरक रहेछ है।
सबै फरक फरक सानो सानो चरा हुने मोडलको रूपमा, सबै चरै चरा हुन् सबै नै।
ए, मोडल। हजुर। सर, जस्तो हजुरले चाहिँ अब जस्तो कलाकारहरूलाई भनौँ न, जस्तो अब के एउटा केही भन्न चाहनुहुन्छ, जस्तो हजुरको एउटा शब्द भनौँ न, हामी कलाकार अथवा हामी कलाकारले चाहिँ कस्तो हुनुपर्छ हामी एउटा आर्टिस्ट भइसकेपछि?
अब खास गरी युवाहरूलाई, होइन, अहिलेका युवाहरू अल्छी भइसक्नु भएको छ र अल्छी कहिले हुनु हुँदैन कलाकारले।
हजुर।
र जहिले पनि दिमाग कस्तो राख्नुपर्छ भने युवाहरूले यो गरेँ, यसपछि म यसलाई नयाँपन कसरी दिन सक्छु भन्ने कुरो जहिले पनि उहाँहरूले कसरी किन भन्ने यो शब्द जहिले पनि राखेर मनमा लिएर काम गर्नुपर्छ। र उहाँहरू कहिले पनि म बुढो हुन्न, म जे पनि गर्न सक्छु भन्ने उहाँमा भावना रहिरहनुपर्छ।
हजुर सर। र जस्तो अब हामीले त अब यो WABC को थ्रुबाट यो रिप्रेजेन्ट गर्छौँ हजुरलाई होइन, र अर्गनाइजरलाई पनि हजुरले केही भन्न चाहनुहुन्छ?
अब अर्गनाइजर त हो, अब उहाँहरू त मेरो लागि थाङ्ग्रो भइजानु भयो नि माथि चढ्ने।
हजुर सर।
थाङ्ग्रो नभइकन लहरो माथि जानु सक्दैन।
हजुर।
त्यस कारण चाहिँ उहाँहरूप्रति आभार व्यक्त गर्छु। उहाँले जुन आएर यहाँ मेरो स्टुडियोमै जुन मिहिनेत साथ मसँग इन्टरभ्यू लिने काम गर्नुभयो, मलाई सोध्ने काम गर्नुभयो, मसँग जानकारी लिने काम गर्नुभयो, उहाँहरूप्रति टिमलाई नै म अब हाम्रो कृतिजी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद, विशेष हार्दिक मनैदेखिको धन्यवाद टक्र्याउन चाहन्छु।
धन्यवाद सर, हजुरले चाहिँ आफ्नो धेरै कुराहरू हामीलाई सम्झाउनु भयो, बुझाउनु भयो र हाम्रो लागि प्रेरणादायक हुनेछ।
हस्।
यसको साथसाथै म आजको एपिसोडलाई यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
हस्।